माननीय सभामुख महोदय, यही 75 भाद्र 2 गतेको भीषण वर्षाका कारण नुवाकोट जिल्लाको विदुर नगरपालिकाको वडा नम्बर 1 र वडा नम्बर 10 को बीचमा सिमानामा पर्ने गेर्खु खोलाको पक्की पुल भत्किँदा रसुवागढी नाकादेखि गल्छी काठमाडौँसम्मको यातायात ठप्प हुन गएको छ। सोही खोलाको कारणले स्थानीय गेर्खु खोला नजिकै रहेको बस्ती गेर्खु सोही खोलाको कटानबाट स्थानीय 20 घर परिवारहरू जोखिममा परेको जानकारी सम्मानित सदन मार्फत सरकार समक्ष गराउन चाहन्छु। पुल पुनर्निर्माण र जोखिममा परेका परिवारहरूको उचित व्यवस्थापनको लागि पहल गर्न सम्माननीय सभामुख मार्फत सरकारसँग अनुरोध गर्दछु। यो 72 सालको भूकम्पपछि नुवाकोट जिल्लाको विदुर नगरपालिका वडा नम्बर 2 मा बनेको साततले दरबार, ऐतिहासिक साततले दरबार जीर्ण भएको छ, ढल्न लागेको छ। त्यसका केही छानाहरू खसिरहेका छन्। सोही दरबारको आँगनबाट जानुपर्ने बस्ती र भैरवी मन्दिरतिर यातायात जोखिममा परेको छ। त्यसैगरी लिच्छवीकालीन भवन तुलजा भवानीको मन्दिर, मल्लकालीन गारदघर, रङ्गमहल, लामो पाटी, सेतो पाटी, नारायण र विष्णुका मन्दिरहरू अहिले जीर्ण अवस्थामा छन्। पुनर्निर्माणको लागि पहल भएको छैन। म अविलम्ब पुनर्निर्माणको लागि सरकारसँग आग्रह गर्दछु, अविलम्ब पुनर्निर्माण सुरु होस् भनेर माग गर्दछु। र भर्खरै यो हाम्रा प्रतिपक्ष माननीय ज्यूहरूबाट यति बेला आफू प्रतिपक्षमा गइसकेपछि जनताको दुःख देख्ने अनि विकास निर्माण हुनुपर्छ भनेर भर्खरै सम्झिरहनु भएको छ। 48 सालदेखि अहिलेसम्म सत्ता सञ्चालन गर्दाखेरि जनतालाई वृद्ध भत्ता दिने कुरो नसोचिएको, विकास निर्माण गर्ने कुराहरू नसोचिएको, वृद्ध भत्ता दिँदाखेरि र आफ्नो गाउँ आफै बनाउनको लागि गाउँ गाउँमा पैसा पठाउँदाखेरि संसदमा बजेट पुस्तिका च्यात्नेहरू अहिले वृद्ध भत्ताको बारेमा चिन्ता गर्न लाग्नुभएको छ। मलाई खुसी लागेको छ। सरकारले त्यो अनुरूप विकास निर्माणको व्यवस्था गरोस् र वृद्ध भत्ताको यही दशैंमा 75 सालको दशैंमा थप केही रकम वृद्ध भत्ताको लागि राज्यको तर्फबाट सरकारको तर्फबाट व्यवस्था होस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।